कतिपय बिरामीहरूले भन्छन्, डाक्टर साहब, छारे रोग मलाई नै किन, होइन, मलाई नै किन लाग्यो भन्ने भन्छ। म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने छारे रोग लाग्ने तपाईँ मात्रै हुनुहुन्न है। मैले अघि नै भने नेपालको डेटा सुनाउँदाखेरि चाहिँ 1000 मध्ये 7 जनालाई चाहिँ छारे छ। नेपाल विश्वव्यापी तथ्याङ्क हेऱ्यो भने त्यही अनुसारले छ। त्यो कि छारे रोगको बारेमा चाहिँ मान्छे खुलेर बोल्न नखोजेको कारणले गर्दाखेरि चाहिँ छारे रोग के कस्तो छ भने चाहिँ छारे रोग लागेको मान्छेलाई चाहिँ आत्तिन्छ, डर लाग्ने हुन्छ, होइन, न्यास्रो लाग्ने हुन्छ, होइन। त्यसले चाहिँ विभिन्न प्रकारको नकारात्मक सोचहरू लिएर आउने, डिप्रेसनहरू लिएर जाने चाहिँ सम्भावना चाहिँ हुन्छ। म उहाँहरूलाई के भन्न चाहन्छु, छारे रोग लाग्ने तपाईँहरू मात्रै एक्लै हुनुहुन्न। छारे रोग लाग्ने बिरामीहरू चाहिँ विश्वविख्यात चर्चित व्यक्तिहरू पनि थिए, जसमध्ये म सबैभन्दा पहिला भन्न चाहन्छु एलेक्जेन्डर the great, होइन। एलेक्जेन्डर ग्रेट, उसलाई पनि छारे थियो, होइन। उसले चाहिँ छारे थियो, उसको पालोमा चाहिँ औषधि थिएन, तर छारेलाई चाहिँ भए तापनि उसले चाहिँ विश्वको लगभग कस्तो ठुलो हिस्सा चाहिँ कङ्कोर गरेर जितेर देखायो। त्यस्तै तरिकाले दार्शनिक सुकरातलाई पनि थियो, उहाँलाई पनि सिजर थियो, होइन। त्यस्तै तरिकाले लियोनार्दो दा भिन्ची, तपाईँले सुन्नु नै भयो होला, फेमस पेन्टर्स लियोनार्दो दा उसको मोनालिसाको बनाउनु भएको, उहाँलाई पनि सिजर थियो। अल्फ्रेड नोबल, जसले चाहिँ नोबल प्राइजको स्थापना गरे। त्यस्तै तरिकाले नेपोलियन बोनापार्ट, उहाँलाई पनि सिजर थियो। जोन्टी रोड्स भन्ने क्रिकेटको एउटा धुरन्धर फिल्डर्स हुनुहुन्थ्यो, उहाँलाई हुनुहुन्छ, उहाँलाई पनि सिजर छ। त्यसले सङ्गीतकार एल्टन जोन्स, उहाँलाई पनि सिजर छ। यी व्यक्तिहरूलाई, यी सबै चर्चित व्यक्तिहरूलाई यो सिजरले उनीहरूलाई चाहिँ विश्वविख्यात हुनको लागि र आफ्नो प्रगति गर्नलाई रोक्न सकेन भने तपाईँलाई के रोक्न सक्छ?